हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नौलो साल आइगयो बिस्पति वैशाख, कसैका पातडो हात कसैका दैस्याग। गड्याङ गुडुङ मेघ आयो घोगा लायो जेठ, काफल उदुरकन पस्या कसकसैका पेट। पाङाइनी थडबडी खेल्ला रोपाइँ असार, भुइँसाले खित्याल्यो थोरो कचुन्डो मसार। सोडामाइ हरेलो हाल्यो कालो मैना साउन, नाग पूजा लाउन पकाई रक्षा बाद्द झाउन। उल्क्या नानी ठुली रोट्या गोरा आई भदो, खाइरन्यामा घोगा माणा ओसान पस्यो लादो। 16 श्राद्ध नौरता पाछा दशैं छ असौज, बुढी पोल्ल निसी झानौ काँक्रो ल्यास बौज। दुत्या भैलो चिउडा बायो जाँत पडी कातिक, हजारी खडगै माइत औन बैनी जत्तिक। राम सीता तुलसीको ब्या हुन्या मैसिर, गौँइ सक्या कामै नथी गोफला खाइसिर। कख्याडी घाम तापी बस्या ठुली रात पुस, अंगेठामा मुणा बाली आइना बातै धुस। श्रीपञ्चमी स्वस्थानी छ नरहरि माघ, कौवा रोटो दिइबरे तौड खण्न लाग। शिवरात्रि मेला पछा होरी छ फागुन, ब्यावर्त हुन्याइब भयो गाहाल सगुन। न्याउ न्याउ डाँडा खोला रामनौमी चैत, बैनोला भिटन गया फुर्सद पाउन्या बैक, बैनोला भिटन गया फुर्सद पाउन्या बैक। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। बाह्रमासे शीर्षकको रचना पढबर कार्यक्रमको दार उगाड्या। वैशाख 20 पतिबठे सुरु भएको रचनाको हरफ महिनाको, वर्षको आखिरी महिना चैत्या महिनाको भिटाउलो पर्वसँग सम्बन्धित आखरबठे सकिरैथ्यो। इसै रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। सदानकी जनी आज लगै हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोली बस्तिया हुनाले चिउणाइकी बलाइ छ रे 8:40 सम्म सँगै बसबर साथ दिया बिन्ती छ। यो रचना आजको मैले वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीको पढबर सुणाया। यो रचना नयाँ होइन, रचना भौती पुरानो हो। 2066 साल जेठ 23 गते प्रसारण भएको यो रचना हो। 2066 भने पछाडि आफै विचार अर कति वर्ष पुरानो रचना भयो। पुरा 10 वर्ष पुरानो रचना मैले तमलाई सुणाया। रूपाल लेकुडा गुइला खरगड्या उनले आफ्नो ठेगाना लेखिराइछ यो चिट्ठीमी। रे उज्या अब ऐलको परिस्थिति कसो छ, कि छ थाहा थिएन, क्याकि उनसँग भेटघाटै भौतै समय पछा भइन। उज्या भागेश्वर निमावि लेकुडामी पढाउँथ्या, शिक्षण पेसामी थ्या। आजको कार्यक्रम मैले वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीका पुराना रचना, आज है 10 वर्ष पहिलेका रचना सुणाउन्या जमर्को गरिरहेछौँ। आशा छ, तमलाई जिज्ञासा लगै लागलो कि 10 वर्ष पहिले हुक्का चिलिममी कसा गीत प्रसारण हुन्थ्या भणिबर। यिन लगभग 2066 सालमी प्रसारण भएका रचना छन्। एक कराल होइर्यान शीर्षक राखबर नवराज जोशी शिखरजीले पठाएको रचना थ्यो। स्वर्ग जसो सुदूरपश्चिम हमरो नेपाल, विदेशी चलन छिर्या हालका बिहाल। ठाडो ढुसको धुमारीमाई ढुल्लाकी मलाल, संस्कृति बिगाड्या धेकी यो भूमि कराल। रीतिथिति परम्परा बचाउन्या सवाल, जन्ती जाँत हुल दंगा के गर्यो बबाल। देवल माणौ सराप खाई उखाल रे बिखाल, सुदूरपश्चिम देवभूमि हाम धेकी कराल। सरसरी झपल्या नाचै पपौनकी कलताल, देउडा खेल हल्किरन्या झ्याउर्यानकी चौताल। रिमिक्स र्यापझ्याप बजाई तनरी छकाल, संस्कृतिको धनी भूमि हम धेकी कराल। बडा ज्यूथाइ बुवा भन्न्या चलन अच्याल, सम्धनीलाई गाली लायो नातामाइ पड्याल। साइनो बेची रिलेसन किन्न्या पड्याका दलाल, देउपितर आँखा ताडी हम धेकी कराल। जेठा ज्यूथाइ दाइ भणी हुन पस्यो कमाल, दुत्या टिको मात्रै बाँकी सँगसँगै अँगाल। डेड मान्या मर्याको बनाई बुवाको अकाल, जिजु बज्या धरती माता हम धेकी कराल। हड टल्काई पैन्ट खल्काई हिट्यानकी उमाल, नैयाँ पाइन्ट चिरीचारी फट्काउन्या रुमाल। पुरानो फैसन पुराई सुकबरे पराल, सुरुवाल चौबन्दी भोटो हम धेकी कराल। चारै औँला हड थेल्का पैद्यानकी बगाल, मच्छरदानी हो कि तोलै बडुवा कि हो जाल। आजि उइ गातैको दर्शन दिन्यानकी बताल, घाँगरो आँगडो रिसाई हम धेकी कराल। फैसनले उडायो कसै नपुग्द्या परचाल, हुन्याले फुङ्गास गर्यो नहुन्या बुर्हाल। फुङ्गास जन गर भण्या होइ आउन्या अङ्ग्राल, रिसाइबरे थुरथुरानी यो भूमि कराल, रिसाइबरे थुरथुरानी यो भूमि कराल। कराल होइर्यान शीर्षक राखिबर लेखी पठाएको रचना थ्यो। 2066 साल हामीले यो रचना प्रसारण अर्थ्या। उसै बेलाको लगै उनले यति विकृति गीत भितरी उठाइरहेथ्यो। एक रचना थियो उनरो बडा गजबको, सुन्नाकीलाई आनन्द आइथ्यो हमलाई। उनले उज्याका एफएमकी कुरडी लेखिरहेथ्यो। अब अहिलेको तुलना हेरौँ भनेल त उही 10 वर्ष पहिलेका है कैयौँ एफएम खुल्या, उसै बेला लै उनले एक एफएमै एफएमको गीत बनाइरहेथ्यो। अथवा सुदूरपश्चिम रे मध्यपश्चिम उता भारतका बरेलीसम्मका लगै सबै एफएम आफ्ना कानले सुणबर, आफ्ना रेडियोमी सुणबर, हरेक रेडियोको फ्रिक्वेन्सी समेत उनले लेखिरहेछ रे उही भितरी प्रसारण हुने कार्यक्रम समेत लेखिरहेथ्यो। आज है 10 वर्ष पहिलेका एफएमकी कहानी कि लेख्या रहेछ। नमस्कार गर्या मैले सञ्चालक दादालाई, बल्ल एक चिट्ठी लेख्या सुणाया कथालाई। रातका 8:16 बज्या महाकाली पुग्दौ, जति ठौर डेउडा आउना उति ठौर घुम्दौ। उही 10 वर्ष पहिले हुक्का चिलिम 8:16मी आउँथ्यो, अच्याल 8:05मी आउँछ। जोली बाउली सबै श्रोता सुणाउनौ कहानी, सौपेले एफएमकी छाँच मिटरकी मनानी। शिक्षक पेसाले मौका 12 घण्टाभरि, खडबडाई 18 घण्टा जै दिन छुट्टी पडी। रहडी 90.8 सुर्खेत जागरणकी सम्राई, रुडतुडी बाँसुली बज्जी महाकाली हमराई। पारे दाङ मध्यपश्चिम 91.4, लहरी इन्द्रेणी अर्को 92.4। गाला लाग्द्या वाइमी हिन्दी 92 ट्याक्क, बिगाड्यो रामा रोशन अछाम मिटर मिल्यो ठ्याक्क। सम्राई धनगढी दिनेश 93.8, वल्ला घर टिकापुर आयो फुलबारी रैबार। छल्को छाडी 93.2मा आउँछ लोटी, नत्तर 94 कृष्ण सारले अगोटी। चाल्यो कदम तैले पनि नयाँ माया जाल, रन्की आयो बागेश्वरी 61का साल। गुर्जन्या नेपालगञ्ज 94.6मा, इत्तै वर्र भेरी आवाज 95.6मा। लाग्द्या कन्ज्याइ गणतन्त्र 95.1मा, श्रीखण्डकी बास 96.2का चेकमा। भावनीको होरो कटान महाकाली नाउँमा, गेदा मेदा सबै सुन्न्या हुक्का चिलिम गाउँमा। स्वर प्युठान माण्डविले 97.6मा, रंगी बाज जन आवाज 97.3मा। निम्तो दिन्या चिट्ठी फोन डोट्याली भाषामाई, न त कन्ज्याइ बन्द हुन्या इमेज रातमाई। माचियो 97.9 काठमाडौँ है आयो, ध्यान लायो खप्तड 98.2 पायो। मिल्यो भेरी सुर्खेतको 98.6मा, कति निका कार्यक्रम सुन्नु हो कै कैमा। बिपैबार फोन भासी 99.4मा, द्यालो बाल शुक्लाफाँटा सोराइका सारमा। लगन अत्तरिया इसो घोडाघोडी च्याप्प, इत्तिकैमा बरेलीले 104 क्याप्प। लेखी कभै सैपालकी कभै फुलबारी, कुरी कुरी लाइरन्या 106की बारी। डाली औरी टिकापुर आउँछे काट्टकुट्ट, डकार डेउडाका 101 निल्या घुट्ट। डेरा पड्यो कोहलपुरको 101.2मा, लम्क्यो देशै कान्तिपुर टावरका बुइमा। धुलो उड्यो रातभरि 101.8, राख्यो दाङ स्वर्गद्वारी 102.8। जिल्ला आफ्नोइ एफएम आफ्नोइ म्याउले थिच्याको, लामो उमेर रेडियो नेपाल 103 खिच्याको। मनमनाइ बुलबुल्या आउँछ 103.4, हात नपड्या पञ्चकोशी ठिक्क 104। काटीकुटी सुइन ल्यायो दैलेखी ढलमा, लिसनो भेरीले लायो समरेडी हौलमा। अंश तैको 105.4 उति पाछा, चल्यो 106.4 बर्दिया गुरुबाबा। लटपटी भेकलै आयो 106.7, सुच्याले डेउडाका गोइरा कैको छाडौँ साथ। दूर है दिल्लीका दर्जन और ठौर कति, रन्काइ बरे साउन्ड बक्स सुन्नौ छन् जति। पश्चिमेली डेउडा भाका दोसरो लोक भाका, चम्केर वाइमणी हिन्दी चेप्द्या आगा पाछा। मन पड्या एफएम लाउनाइ एन्टेना छन् बार, खडबडी एक्युनी आउन्या कन्ज्याइ त चाचार। रहड सुन्नाकी याँ त जति छन् नेपाली, ङ लगै लेख्दाकी आब नाइथि मिटर खाली। ड्याली कन्सी गरी सपै दर्जन पाँचै झिक, कहानी एफएमकी लाया यिन माण्याले ठिक। सबै श्रोता सुणाइदिया हुक्का चिलिम बठे, रहडै यिन गीत सुन्न्या ओम प्रकाश बठे। न मेरा नजिक हुलाक न त फुर्सद झिक्क, मस्त गीत पठाइदिन्थ्यौं सुण्नाइ मार्यो ठिक्क। कामले व्यस्तता ताइमा लत्ता छन सिल्ला, रन्दिय ऐललाई इति दोस्रा मौका मिल्ला। बाहेक भया सिडिएमए 198, इथ माया लाग्यो भण्या फोन हाण्या कभै, इथ माया लाग्यो भण्या फोन हाण्या कभै। वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीको यो रचना थ्यो। हुक्का चिलिमका लेखा तमाख पसेरीको, बर्खाका च्याउजसा एफएम सुन्न कसेरी हो शीर्षकमी लेखिराइथ्यो। 10 साल पहिलीको रचना, 2066 सालमी प्रसारण भएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीलाई, यति निका साहित्यिक रचना कोसेली कोरिबर हुक्का चिलिमलाई उज्याँ चम्काइदिया रे आजसम्म लगै चम्क्याकी चम्क्याइ छ। आजि लगै हमरो आशा थ्यो कि कभै कभै अब फुर्सद नलगै होली, तर कभै कभै इसाइ इसाइ साहित्यिक रचना सुन्न पायो भने पछाडि एक अलगै प्रकारकी आनन्द आउने थी। हरेक देउडा साहित्यकारको आफ्नो आफ्नै विशेषता हुन्छ। हरेकका विशेषता एकै कार्यक्रममी सुन्न पायो भने पछाडि और बढ्ती आनन्द आउने थी। यदि नवराज जोशीजी तम आफै यो कार्यक्रम सुन्ना छ भने पछाडि हमरो तमसँग बिन्ती अनुरोध छ, आजि आइदिय हुक्का चिलिममी। कभै कभै फुर्सद छ भने सदानलै दिए हुन्छ, नभएले कभै कभै दिए लगै हम फरक फरक देउडा सुन्न पाइने थ्या। यदि नवराज जोशीजी, शिखरजी सुन्ना रयानु भने पछाडि उनलाई पछ्याण्या जान्या और कोही मित्र सुन्ना छ भने यो खबर उनसम्म पुर्याइदिया विशेष बिन्ती छ। विश्व संसारमी कोरोना बठे करोडौं मान्स घरमी नजरबन्द छन्। लाखौं मान्स कोरोना भाइरसका चपेटामी अस्पताल छन्। कैयौं मान्सले ज्यान लै गुमायो। खुसीकी कुरडी ज्यान गुमाउन्या है लगै उपचार पछा निको हुन्याको संख्या कैयौं गुणा बढ्ती छ। तब कोरोना आइयो भणी डराउनु भन्ना सावधान होइबर कोरोनाका किडालाई आफ्ना घरका देली उगल्लु नदिनु सबै बुद्धिमानी होली। तमले आफ्ना घर आँगन, आफ्नै खेतबारी, आफ्नै मौ परिवारसँग दिन बिताएले बाहिर कसैलै मान्स, चाहे तिन तमरा तल्ला मल्ला घरका हुन्, वा नङरका, इष्टमित्र हुन् वा भाइबिना, गाउँल्यासँग नजिक जाइबर हात नमिलाइदिएले, उनलाई नछोएले, तसी अवस्थामी मुख मास्क लाइहालेले, नछोएका हातले अथवा तमरा हातले आँखा, कान, नाक, मुख नछोइदिएले, घर जाइए साबुन पानीले हात मज्जाले आधा मिनट कमसेकम लगै धोइहालेले रोग कसरी हाँसलो? भगवान नअरुन तसो कथम कदाचित रोग लागिहाले लगै हिम्मत बनाइराख्दु, मुख मास्क लाउनु, आफ्नै घरका सदस्य इजा बुवा चेलाचेली लोग्ने स्वानी जो कसैलै बठे अलग छुट्टीबर बस्सु रे स्वास्थ्यकर्मीसँग सुझाव सल्लाह लिबर बसेले अवश्य निको होलो। विश्वभरि लाखौं मान्स कोरोना रोग लागेपछा निका लगै होइरैछन्। यो समाचार सुणबर मन दडो बनाइबर मलाई केही हुने हैन, म निको हुने हुँ भन्ने भावना लिएले रोग लागेका मान्सलाई लगै यो हिम्मत जुटायो भने पछाडि अवश्य निको होलो। आज हम वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीका रचना सुणाउनारे। 2066 सालमी प्रसारण भएका, रूपाल गोइला खरगड्या उनरो बसाइ, भागेश्वर निमावि लेकुडामी शिक्षक थ्या उन, शिक्षण पेसामी थ्या, उज्याकी कुरडी हो यो। अब अच्याल भौती समयसम्म उनसँग भेटघाट लै भया थिएन। उनले एक यक्षरूपी धर्मराजका सवाल र युधिष्ठिरको जवाफ शीर्षक राखबर लेखी पठाएको रचना थ्यो। यैमी सवाल जवाफै भणबर म भण्लो, तम सवाल धर्मराजको रे जवाफ युधिष्ठिरको हो सोचबर सुण्ना सुण्नाइ गया। सवाल छ, सूर्यका को छन सँग, को हुन उदाउन्या, आधार पाइराइछ क्याको, को हुन डुबाउन्या? जवाफमी छ, सूर्यका देवतासँग ब्रह्मा हुन् उदाउन्या, सत्य हो तनरो आधार, धर्म हो डुबाउन्या। सवाल छ, पृथ्वी है ठुलो कि हो, सर्क है कि अल्को, को दौड्या हावा है छाँटो, रुवाँ है कि हल्को? जवाफमी छ, धरती है महतारी ठुली, बुवा हुन अल्का, हावा है मन छाँटो, रुवाँ है माग्द्या हुन्छ हल्का। आजि सवाल छन्, सिन्ज्यालै आँखालाई चिम्म, नचिम्च्याउन्या कि हो, उत्पन्न होइबरे चुम्म, नभड्कन्या कि हो? सँगमाइ हृदय आफ्ना लै नहुन्या कि हो, सप्प है छाँटछाँटो गरी बढिरन्या कि हो? जवाफ छन्, सिन्या बेला माचो आँखा नचिम्च्याइ सिन्छ, जन्मीबरे नभड्कन्या चडा आणो हुन्छ। हृदय नभयो चिज ढुङ्गो ढोल हुन्छ, सपहै छाँटो छाँटो बड्या पान्यो खोलो हुन्छ। आजि सवाल छ, परदेशीको मित्र को हो, घर भया बेलाको, रोगीको को हुन्छ मित्र, को मद्या बेलाको? जिउनै मर्यो कैथाइ भन्ना, को पाउनो सपको, कसा थैं सनातन धर्म अमृत क्या जगको? जवाफ छ, धन हुन्छ परदेशो मित्र, घर घङर्या मान, वैद्य छ रोगीको मित्र, मद्या बेला दान। देउ पितर आर्थी जैका पानी लै नपिउनाइ, अन्नले पेट खाली पड्यो तन मर्या जिउनाइ। मोक्ष हो सनातन धर्म, आगो सबको पाउनो, पोसिलो गाईको दुध अमृतमा आउनो। आजि सवाल छ, धर्मको स्थान कि हो, सबलाई चाहिन्छ, सुखको उपाय कि हो, कसरी पाइन्छ? जवाफ छ, उद्योग परिश्रम गद्द धर्म बस्या थान छ, सबैको सुख पाउन्या जुक्ति मात्रै एक दान छ। आजि सवाल छन्, धन्य मान्स मध्ये को हो जो उत्तम हुन्छ, लाभमाइ सपहै कसो लाभ उत्तम हुन्छ? सुख मध्ये सपहै उत्तम कसो सुख हुन्छ, कि धर्म सबैकी लेखा उत्तम खुप हुन्छ? जवाफमी छ, धन्य मान्स मध्ये उत्तम चतुरो हो जाण, आरोग्य उत्तम लाभ रोगारीको बाण। सपहै उत्तम सुख सन्तोष गोठ पाण, सपहै उत्तम धर्म साँची बोल्ल जाण। आजि सवाल छन्, कसो धर्म गर्यो भण्या नित्य फल दिन्छ, कैलाई वश गर्या मान्स बिना शोक सिन्छ। कैसितो संगत साथ थिरो रहिरन्छ, मित्रता लाइहाल्यो भण्या अटुट रहिरन्छ। जवाफमा छ, वैदिक धर्म गर्यो भण्या दिनदिनै फल दिन्या, मनलाई वश गर्यो भण्या शोक दूर चल्दिन्या। मित्रता दोहोरो गद्द साथ खुब होइरन्या, सज्जनसितको संग थिरो तो रैरन्या। सवाल छन्, कितिर छाड्डाले मान्स प्यारो मान्या सपै, कितिर छाड्डाले शोक नपड्या हो कभै। कितिर छाड्डाले मान्स धनी हुन्छ खुपै, कितिर छाड्डाले मान्स सुखी हुन्छ खुपै। जवाफमा छ, तो मान्स सबैको प्यारो अभिमान छाड्डाले, कभैलै नहुन्या शोक रिसलाई छाड्डाले। मान्स हुन्छ बलवान अभिलाषा छाड्डाले, हुन्छ मान्स सबै सुखी लोभलाई छाड्डाले। आजि सवाल छन्, संसारलाई अच्छा दान गद्या तो को हुन्छ, उज्यालो प्रकाश हुन्छ, क्याले तै रोकन्छ। कसाका मित्तुर छुटी एकोलोइ तो रुन्छ, मूर्ख क्याकी स्वर्ग नपाई नर्कमाइ भोगन्छ। जवाफमा छ, अज्ञान हो अच्छा दान गद्या संसार, उज्याला प्रकाशलाई रोक्द्या अन्धकार। लोभीका मित्तुर छुटी घट्या तार तार, कुसंगत गद्याले मूर्ख नर्क निको भार। आजि सवाल छ, कैथाइ मृतक सपै भन्ना मर्या जसो, कसो यज्ञ मृत यज्ञ मृत राष्ट्र कसो? जवाफमा छ, निर्धनलाई मृतक भन्ना दक्षिणाइ नभया, मृत यज्ञ तसो मृत राष्ट्र राजालाई नभया। सवाल छ, कैथाइ भन्नान दिशा, कैथाइ भन्ना जल, कैथाइ भन्नान बिख, घटी आउँछ बल। जवाफमा छ, सज्जन थाइ दिशा भन्ना, अग्गास थाइ जल, माग्द्या थाइ त बिख भन्ना, जहरिलो फल। सवाल छ, कै दिन घरमाइ बोलाइ सम्झन्या पितर, श्राद्धको अवसर कब मिलन्छ भितर? जवाफमा छ, जै बेला बामन गुणी मिली झान्छ घर, तै बेला गद्दाकी हुन्छ श्राद्धको अवसर। सवाल छ, तसो भया तप कि हो, दम भण्यो कि हो, क्षमा भन्नु कि हो, अर्को लाज भण्यो कि हो? जवाफमा छ, स्वधर्मलाई अटल होइ रनु तप भयो, विषय बठे मन हटाई दिनु दम भयो। सबसित एकनासोइ व्यवहार राख्दु क्षमा भयो, खराब काम गद्दा बठै बच्च लाज भयो। सवालमा छ, पुरुष भन्नान कैथाइ, कैथाइ भन्ना ज्ञान, ठुलो दया कि हो क्यालाई सम भन्या र्यान। जवाफमा छ, पुरुष भन्नु तो हो जैले पुण्य गरी काम, शब्दले भर्यो धरती सर्कमाइ तमान। तत्त्वको ठिक अर्थ जान्न तैको नाउँ हो ज्ञान, जन्म्या जति परानीको सपो प्यारो ज्यान। दया भयो तन सपैको सुखै सुच्या ध्यान, चित्त शान्ति गद्या थाइ सम भन्या र्यान, चित्त शान्ति गद्या थाइ सम भन्या र्यान। यक्षरूपी धर्मराजका सवाल र युधिष्ठिरको जवाफ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीको यो रचना थ्यो। 2066 साल साउनका महिना प्रसारण भएको रचना। भागेश्वर निमावि लेकुडाका शिक्षक, तत्काल उज्याका, लेकुडा गुइला खरगड्या रूपालको बसाइ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीलाई। आज है 10 वर्ष पैली लै यति उत्कृष्ट रचना, साहित्यिक रचनाले हुक्का चिलिमलाई चमचमानी बनाइबर सहयोग गर्दिया हुनाले। कभै मौका मामलो मिलन्छ भने पछाडि आजि लै एक दुई साहित्यिक रचना फुर्सद भएले जति पठाए लगै हम त खुसी छौँ। यदि फुर्सद नै हुने भण्या लगै एक दुई रचना कभै महिनाका ठेकटुप्पा पठाइदियो भण्या लगै हरेक देउडा साहित्यकारको आफ्नो विशेषता हुन्छ, आफ्नो अलग शैली हुन्छ, आफ्नी अलग ढल हुन्छ र त्यो सबै चिज एकै कार्यक्रममा सुन्न पाउनु हाम श्रोताकीलाई लगै बडा आनन्द आउने थियो, खुबै निको रमाइलो हुने थियो। वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीका साहित्यिक रचना सुण्या। 2066 सालमी हुक्का चिलिम बठे प्रसारण भइसकेका, मसँग सुरक्षित थ्या। मैले निकालबर आजको दिन उनरा साहित्यिक रचनालाई सुणाउन्या जमर्को अर्या। उनले एक बिन्न मसलाइको साग शीर्षक राखबर लेखिराइथ्यो रचना। एक देशको राजा चेलो बजाई बाजा गाजा, औँसेकी मुकुट पैराई बनाइहाल्छ राजा। सिंगारेकी राजधानी रंगी चंगी धाजा, जय जयकार देशैभरि राजा सफा साजा। जै दिन लाई है राजा बनी राजगद्दीमाइ बस्यो, देशो विकास गद्दाइ लेखा कमर तैले कस्यो। आफू नखाई गरिब गुर्दा दान दिन पस्यो, खुब निको निकल्यो राजा निका काम पस्यो। विकासकी लहर आइगई दुनियाँ खुसी भैछ, जति जाण्यो निका काम राजा गद्दोइ गैछ। एक्कै बानी तै राजाकी थोडा खराब रैछ, तसैले मन्त्रीकी मौमाइ खलबल पडिगैछ। काम त गद्द्या निका निकाइ कसैन सोद्द्या रैछ, आफ्नोइ योजना पास आफुइ गद्द्या रैछ। प्रस्ताव आफुइ निर्णय आफुइ दबाब पडिगैछ, तै बानीले मन्त्रीन जति सनक चढिगैछ। प्रधानमन्त्री जुक्ति पस्यो कस्याँ फटाउँ आग, योजनाले कामी जिम्मा भन्स्याराका भाग। बासाइ लेखा भौतै निको पकाइदियै साग, केइ नहाल्यो नुन मसला भल्को यो कि साग। आज्ञा माणी भन्स्याराले धुलो सुलो चाल्यो, काटीकुटी साग माझ पानी मात्रै हाल्यो। निक्की पाक ढोकी ढाकी मन्दो आगो बाल्यो, सुक्का रोटी तसै साग बेल्यामाइ हाल्यो। राजाका मुखलाई लैझाइ साग रोटो राख्यो, जिउनार गरी बक्स्यौ सरकार ताजा भोजन पाक्यो। राजाले लै रोटासित सागो कप्नो चाख्यो, भुटाइन न मसला हल्दो नुन्यो केइ नलाग्यो। तसो साग धेकी राजा रिस आइ चनक्क, गर्मले तातिग्यो लाल पसिना छमक्क। को हो तो पकाउन्या आजो रन्किग्यो रनक्क, तैल्यास मुखलाई मेरा बादबरे टनक्क। भन्स्यारा के रुल्ल टुल्ल राजा उत्त्यै आयो, मेरो गल्ती नाइ हो सरकार जोली बिन्ती लायो। मेरो धर्म पकाइदिने जसो आदेश आयो, प्रधानमन्त्रीज्यूको तसोइ आदेश आज आयो। ऐलै बोला प्रधानमन्त्री क्याकी चाल रैछ, खपर लैजाइ रातारात एक पुलिस गैछ। मिल्ली चोट खबर फोर्न उपस्थित भैछ, इसो साग क्याइ पाक्यो राजा राँकी गैछ। प्रधानमन्त्री बोल्ल पस्यो जसो निको हुन्छ, पका भण्या उसोइ साग पौष्टिक जैमा हुन्छ। सोलै आना खनिज तत्त्व भिटामिन हुन्छ, हडबलियो हट्टाकट्ठा रोग नलाग्दे हुन्छ। नुनले प्रेसर बढ्या नथुरो फुटन्छ, डा खाया ग्यास्ट्रिक हुन्छ, चिल्लो लै छुटन्छ। अल्सर भया पेट पीडा हिट्टाइको टुटन्छ, जति त मसला खान्छौ उति रोग उठन्छ। आला तो भौत निको साग पौष्टिक त पाइन्छ, गलाइने छिद्दैन छिद्या कस्याँ तो खाइन्छ। चट्काइलो मुखरस आउन्या भ्याले ब खाइन्छ, थोकथोको मसला नुन स्वादी त चाहिन्छ। तोइ त हो कुरडी हजुर चाइन त चाहिन्छ, मसला झिक्क सागसित थोक्कोइ त चाहिन्छ। भणिबर नहाल्यौ भण्या न त तो खाइन्छ, पेट धो न मन खुसी न स्वाद पाइन्छ। जसेरी जति निको साग पौष्टिक पाइन्या, नान्नानो स्वादकी भ्यालै मसलाई चाइन्या। उसेरी नान्नानो भ्यालै सहमति चाइन्या, मन्त्रीनको राजालाई सल्लाह चाइन्या। मन्त्रीका मसला भया राजा साग भया, कुनक्या राजा निकोइ काम मन्त्री तसाइ रह्या। सरन सल्लाह गरी मन पडिले गया, कस्याँ होलो विकास निको बिन स्वादैको भया। उत्तराले तै राजाका खुपै आई मन, सौल ओढाइ पुरस्कार दियो टनाटन। इस्याइ काम गद्या राजा अच्याल कति छन्, और मन्त्री छन् कि नाइथि विचार गर मन, और मन्त्री छन् कि नाइथि विचार गर मन। आजको कार्यक्रमको निर्धारित समय लगै सकिनाइ बटियो। वरिष्ठ देउडा साहित्यकार नवराज जोशी शिखरजीका साहित्यिक रचना सुणाया। आजि कैयौँ रचना थ्या हामीले सुणाउन सक्यो भने पछाडि सुणाउन मिल्ने खालका। एक गौराबर महादेव शीर्षक राखबर 320 गीतको रचना लेखिरहेको थियो उनले। अब कभै आजि मौका मिल्यो भने पछाडि म यो रचना अवश्य सुणाउलो। आजको कार्यक्रमको समय सकिया हुनाले बिदा बारी माग्दौ। शिखरजीलाई आजि लगै यसो मौका मिलाइबर कभै साहित्यिक रचना हमलाई पठाइदिया भणी बिन्ती छ। भोल 8:05 सम्मैकीलाई ऐल बिदा बारी माग्या। नमस्कार।